हेलो साथीहरू, नमस्ते। अनि फेरि पनि नयाँ भ्लगमा स्वागत छ यहाँहरूलाई। आज चाहिँ म घाँस काट्न लेकतिर लागेको छु होइन। यसो डोकामा घाँस काट्न भनेर हिँडेको। अनि अब के गर्नु त, सिधै गएर नि काम छैन, पानी आउन आँटेछ, छिटै जानुपर्छ भन्ने सोचले यहाँ तलतिर यस्तो दामी डाँडामा आएको थिएँ कि, त्यहाँबाट जानुपर्ने चाहिँ अर्कै बाटो हो, अर्कै बाटो आएको छु। सो आजको दिन चाहिँ डाँडा काँडा घुम्दै हिँडौँ भनेको। अहिले पानी आयो भने चाहिँ सबै पिट्छ होइन, तर पनि हिँड्दा रमाइलो हुन्छ। अब खासै धेरै त के भन्नु ल हेर्नु है त, यो चाहिँ म लेकतिर जाँदाखेरि बाटाको दृश्य यति दामी छ कि, यस्तो दामी छ कि होइन, यसो देखाइदिउँ भनेको। तलतिर रह्यो हाम्रो देवाली चौरो, यहाँ तल देवाली घर चाहिँ यता छ होइन। अनि यो चाहिँ छ यो पाखाहरू। म चाहिँ यहाँ डोको लिएर घाँस ल्याइदिउँ भनेर हिँडेको। आजको दिन यसो बिहानभरि अल्छी लाग्यो, अनि मम्मीले यसो कराउँछु गर्नुभयो र अनि हिँडेको कि घाँस काट्न घरमा बस्ने अल्छी लाग्यो। अब घाँस लिएर जाने एक भारी, अनि यसो रमाइलो गर्नलाई केटाहरूसँग फुटबल खेल्न निस्किने। यो जिन्दगी यत्तिकै चलिरहेको छ अहिलेसम्म चाहिँ होइन। कोदो रोपेर यता बरु ठाउँ बिडिसक्यो है, गोड्ने बेला नि भइसक्यो। म चाहिँ अनि लफङ्गा पाराले हिँडिरहेको छु। लफङ्गा त के घाँस काट्न हिँडेको मान्छेलाई। This is view के कस्तो छ है, दामी दामी छ क्या ठाउँ चाहिँ। गाउँ हो नि त, गाउँ। This is गाउँ भिलेज। घाँस बोक्यो बस्यो, काम छैन। 12 पास गरेपछि गाउँमै बस्या है, घाँस काट्ने बस्ने यस्तै चलिरहेछ। अब गाउँमा गइ छैनन् सबैजना स्कुल पढ्नलाई, अब आफू भने घाँस काट्नलाई। आफूसँगका ब्याचका सबै काठमाडौँ कता कता लागे। अब सानसानाहरू भाइ बहिनी छन् सबै स्कुल, अब लाग्यो घाँस काट्न है। यस्तै छ जिन्दगी, जो चलाउँदैछु दिन दिन। जिन्दगी चले चल्छ, नचले घिसार्ने भन्ने एउटा छ त, त्यो भनाइ त्यस्तै गर्दैछु म चाहिँ। नचले नि घिसार्दै हिँडिरहेको छु जिन्दगीलाई। यहाँ चाहिँ यो घाँस रोपेको क्या है, के घाँस भन्छ यो थाहा एक्ज्याक्ट मलाई नाम चाहिँ थाहा छैन। र यता यो बारीभरि रोपेको क्या, तलतिर सबैतिर माथिदेखि गाल्लाभरि खर खरुकी घाँस यता बारीभरि त्यस्तो हुन्छ। ए मकै जस्तै टाइपको, तर अर्कै घाँस है हुन चाहिँ। यहाँ तल चाहिँ एउटा यस्तो दामी फल छ कि होइन, बनकेरा भन्छ जसलाई। र अहिले जान चाहिँ सक्दिनँ म, तर कति तल रहेछ तैपनि म गएर देखाउनु छु है। बनकेरा के कतिपयलाई त थाहा होला होइन बनकेरा भन्ने चिज। त्यस पाक्न चाहिँ पाकेको छैन होला जहाँसम्म मलाई लाग्छ, तैपनि म गएर हेर्ने छु कस्तो रहेछ होइन। This is बनकेरा, यो चाहिँ बनकेरा होइन, तर पाक्न चाहिँ पाकेको छैन यो, अहिले पाक्ने टाइम नि भएको छैन। कति तलै फलेको कि हेर्नु न यो है, यत्रो झ्याङमा नि धेरै ठुलो त झ्याङ छैन, तर पनि कस्तो दामी फलेको कि। अब म चाहिँ केराको झ्याङबाट आइसकेको छु है। म चाहिँ अब आफ्नो गन्तव्यतिर हिँडेँ। हालत चाहिँ खराब खराब छ, कपाल सपाल काटे छैन, कपाल चौरी परेपछि साउनमा नकाट्नु भन्ने एउटा छ क्या घर गाउँघरतिर, त्यही भएर नकाटेको है। यस्तो भएर बस्छ। हेर्नु न यो कस्तो दामी पाकेको छ, यो खान मिल्ने भयो भने कस्तो दामी हुन्छ होला क्या। आम्मामा पुरै रातै लटरामै। मान्छेले नखाए नि चराचुरुङ्गीलाई चाहिँ फलफुलहरू डेन्जर पाकेको छ कि यतिखेर सिजनमा। पैसा त बिर्सेन नि भन्ने कुरा हो कि। कस्तो दामी छ ठाउँ। चाहिँ अब मेरो चाहिँ घाँस काट्ने ठाउँ यहीँ परतिर यस्तो छ, तलतिर ठाउँ चाहिँ त्यो रह्यो हाम्रो देवाली चौर। यस्तो छ ठाउँ, यहाँबाट देखिने दृश्य। र म चाहिँ फेरि अब आफ्नो ठाउँतिर, फेरि भरे पानी पऱ्यो भने तनाव हुन्छ। पानी आउला जस्तो भइरहेछ, के गर्नु, एक बारी घाँस लिएर जान पाए त ठिकै हुन्थ्यो भन्ने सोच्छु। तपाईँलाई म एउटा यस्तो चिज देखाउनु गइरहेको छु। हाम्रो यो चाहिँ गाउँघरमा प्रायः बनाइरहेको हुन्छ कि होइन, यदि कतै बाली नाली खाना आयो भने दम्सी मृगहरूको लागि चाहिँ पास हो कि। यहाँ चाहिँ बनाएर छ यो हाम्रो बारीमा, थाहा छैन मलाई कसले बनाएको है। यहाँ रहेछ एउटा यो चाहिँ प्रायः मतलब बारीमा केही जनावर बिजाइ गर्न, जङ्गली जनावरहरू जस्तै कि मृग दम्सीहरू आयो भने त्यसलाई रोक्नको लागि बनाइएको खासमा। सायद यहाँ तलतिर घरमा ठुला बाहरूले बनाउनु भएको होला होइन। अहिलेसम्म पर्न त केही परेको रहन्छ, ठिकै छ। जस जङ्गली जनावर मार्नु त हुँदैन होइन, तर पनि बिजाइ गर्न आयो भने रोकथामको त गर्नै पर्छ गर्न चाहिँ, तर पनि ठिकै छ त्यो बनायौँ, त्यस जनावर फसेन छ, त्यति नै ठिक छ। ल यो चाहिँ घाँस काट्ने ठाउँ आइपुगेको छ है। घाँसहरू चाहिँ खासै ठुलो रहन्छ यहाँ, त्यो अलिअलि चाहिँ छ। मम्मीले चाहिँ भन्नुहुन्थ्यो खर कि गोडेर, खर गोडेर घाँस लिएर आइज। अहिले चाहिँ यहाँ छ अलिकति घाँस, त्यो काटेर लाने विचार गरिरहेको छु। बन्चोहरू पनि रहेछ अलिअलि रहन चाहिँ, बाक्लै पलाइसकेछ। बारीको बिचबिचमा खरुकीहरू आइसकेछ अलिअलि होइन। यो लेखको बारी हो, हामीले चाहिँ तल घर वरिपरि पनि धेरै छ बारी, त्यही भएर यता चाहिँ छोडिदिएको कि हामीले यो कमाउनलाई। र म चाहिँ यहाँ पहिला एक ठाउँमा गोरु बाँधेको थियो क्या यहाँनिर, अनि यहाँ चाहिँ घाँसहरू अलि धेरै छ है। म चाहिँ यही काट्ने सिद्धान्त ल्याएको। हँसिया हँसिया नि सानो छैन। ल म चाहिँ घाँस काट्छु है त यति।